विचार गर्नु पर्यो। एउटै कुरालाई लिएर अगाडि बढेर हिँडेर हुँदैन। त्यसैले गर्दाखेरि यो भिडियो चाहिँ स्पेसिफिकली त्यस्तै मान्छेहरूको लागि बनाएको हो मैले चाहिँ। त्यस्तै भन्नाले म जस्तो मान्छेहरूको लागि। स्टुडेन्टहरू 4-5 जना पनि बस्छन् क्या, जस्तो कि स्टुडेन्टहरूले सेयरिङमा 4-5 जना 6-7 जना बसिदिने हुन्छ। अब त्यसरी बस्दाखेरि सबैजनालाई त्यो कुरा ठिक पनि लाग्दैन, सबैजना त्यसरी बसेको हुँदैन, किनकि नेपालमा हामी त्यसरी बस्दैनौँ पनि जेनरली होइन। आफ्नो घरमा एउटा नभए पनि एउटा रुम त आफ्नो हुन्छ नि त सेपरेट। अब प्राइभेसी त चाहिन्छ नि त मान्छेलाई। अब हामीहरू एउटा एज ग्रुपको मान्छेलाई एउटा प्राइभेसी हुनैपर्छ, तर त्यो प्राइभेसी तपाईँहरूले लन्डनमा पाउनुहुन्न। त्यो अलिकति फ्रस्ट्रेटिङ हुन जान्छ, किनभने तपाईँ अब आफै इमेजिन गर्नु, तपाईँ दिनभरि काम गरेर आउनुहुन्छ होइन, अब कति घन्टासम्म काम गरेर आइसके पछाडि तपाईँलाई घरमा फोन गर्नुपर्ने हुन्छ आफ्नो मान्छेहरूलाई, अब त्यो एकछिन टाइम दिनुपर्ने हुन्छ होइन। त्यही दिन पनि गाह्रो छ होइन। त्यही पनि तपाईँले टाइम दिँदाखेरि पनि त्यहाँनिर 4 जना 5 जना बसिरहेछ रुममा भने तपाईँहरूले फ्रिली आफ्नो गफ गर्न सक्नुहुन्न, कुरा गर्न सक्नुहुन्न। त्यो कुराले अलिकति बर्डन क्रिएट गर्छ क्या एउटा माइन्डमा होइन। तपाईँले एक दिन दुई दिनसम्म त